Tahuwa Movies, your creative partner.
र आज आकाश सरले दादाको अनि शिव रेग्मी सरको एउटा छाया र उहाँहरूको आशीर्वादले यति राम्रो काम गरिदिनु भयो, इन्डस्ट्रीले अर्को राम्रो डिरेक्टर पाउनुभयो जस्तो फिल भयो। र इन्टायर टिमलाई thank you, सबैले यति राम्रो काम गरिदिनु भयो। मैले यो फिल्म पुरा हेरेको थिइनँ, मैले यो साउन्ड आएपछि पनि हेरेको थिइनँ, नाइ म एकैचोटि हलमा हेर्छु। मैले त्यहाँ म बिर्सेँ एउटा माया लाग्दो लभ स्टोरी, यति लेभलको माया गर्ने मान्छे मेरो मलाई मिस भयो, एकदम खड्क्यो। मैले उहाँलाई एकदम मिस गरेको छु र जहाँसम्म लाग्छ यहाँहरूले मलाई साथ दिनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद। Thank you. आज म धेरै बोल्न सक्दिनँ।
Thank you, thank you so much.
Thank you so much. Thank you, thank you. नमस्ते।
आँखा रसाइरहेछ।
मेरो रिजल्ट आज आयो। सबैले यति धेरै माया दिनुभयो होइन, मैले सम्हाल्न गाह्रो भइरहेछ, तर थिइनँ।
यो रोलमा फिट हुनुहुन्छ भनेर चुज गर्नु कतिको समय लाग्यो दया दाइले कतिको टाइम सक्नुभयो त्यतिखेर तपाईँलाई कतिको
अनि अग्रजहरूले, सिनियरहरूले, दादाको फ्यामिलीहरूले सबैले हेरिदिनु भयो नि, मैले सोचेभन्दा धेरै माया पाएँ कि।
होइन, डेफिनेटली हाम्रो यो पहिलो सिनेमा हो, र पनि मन पनि
अगेन मैले दादाको कामलाई I think राम्रो गरेँ, मैले शिव रेग्मी सरलाई एकदम मिस गरेँ।
सिनेमा आज
म रोएको होइन कि मेरो कामलाई यहाँहरूले यति धेरै एप्रिसिएट गरिदिनु भयो, त्यो क्यारेक्टरमा मैले कान्छी भन्नु बिर्सेँ र त्यो कारणले मलाई प्लिज आजको लागि सरी, म बोल्न सक्दिनँ।
एउटा टिम वर्क टिम सबैले एक एक लाउने यो मेरो सिनेमा हो।
Thank
जबसम्म सोचेको सिनेमा डिरेक्टरले भनेको सिनेमा डाइरेक्टरले त्यसकारण जहिले पनि म यो श्रेय यो स्थान सम्पूर्ण यो कास्ट सबै टिमलाई।
दया दाई सानो सानो कुरा पनि एकदम मजाले निभाउनु भएको छ होइन, क्यारेक्टरमा बसेर कतिको गाह्रो भयो, कतिको समय लाग्यो यो क्यारेक्टरमा बस्नलाई?
बाबाले यति राम्रो सबै माया गरिदिनु भयो। मलाई तपाईँहरूले सबैले यति धेरै साथ दिनुभएको थियो होइन। आज सब हल हाउसफुल अनि सो थपेको रेकर्ड सुनेको छु। राम्रो कर्म गरेको थिएँ र त्यो फल पाएँ, सबैजनाले इन्जोय गर्नुभयो। यस्तै साथ पाउँछु। सबैले चाहिँ एकचोटि कान्छी हेरेर कमेन्ट्स गरिदिनुहोस् भन्न चाहन्छु। Thank you, thank you, thank you.
उताबाट लग न।
Thank you. म यताबाट।
यता इन्टरभ्यू भइरहेको।
आपके इंतजार में हैं हम, आपके इंतजार में हैं, आप नहीं आते।
Oh, really? के हिन्दी पो आयो कहिलेबाट?
कस्तो लाग्यो हजुरलाई?
It's good film, good film. मलाई एकदमै रमाइलो लाग्यो फिल्म हेर्दाखेरि। अब एज एक्सपेक्टेड एउटा राम्रो टिम, ठुलो टिम, स्वेताजीको कमब्याक, दयाङजी, मेरो काकाको डाइरेक्सन, जुन एक्सपेक्टेसन राखेको थिएँ मैले, एक्सपेक्टेसन अनुसारको फिल्म रहेछ। एन्ड म सिनेमा हेर्दाखेरि अलिकति आफै पनि इमोसनल पनि भएको थिएँ। एन्ड फुल्ली इन्टरटेनिङ, एउटा गुड फिल्म कान्छी।
तपाईँको काका पनि आउनु भएको छ, हाम्रो निर्देशक साहब पनि यहीँ हुनुहुन्छ। आकाश दाई प्लिज तपाईँ पनि आइदिनु, सँगै बसेर कुरा गर्नु त रमाइलो हुन्छ।
जय कान्छी।
के भन्न चाहनुहुन्छ उहाँको निर्देशकको पाटोलाई हेर्नुपर्दा? अब तपाईँले आज मुभी हेरेर निस्किनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई अगाडि?
होइन, एक्चुली उहाँको निर्देशकीय पाटोलाई भन्न सक्ने अवस्था अलि भएको छैन मेरो, सो म केही पनि भन्दिनँ त्यो बारेमा चाहिँ अहिले।
होइन, कस्तो लाग्यो अब अगाडि भनिदिनुहोस् न मलाई, एकदम जेन्युन रिभ्यू दिनु पर्दाखेरि।
होइन, जेन्युनली भन्नुपर्दा कस्तो भन्दा उहाँको काम अफकोर्स मैले आफैले पनि काम गरिसकेको छु उहाँसँग, होइन। सो एउटा जुन परिवेशमा बनाएको सिनेमा छ उहाँको, सायद उहाँकै सिनेमा मैले हेरेर सबै सिनेमा हेरेको छु र उहाँको सिनेमाहरूमा अलिकति डिफ्रेन्ट वेबाट बनाउनु भएको छ यो कान्छीलाई चाहिँ, होइन, location wise, artist and everything. So एउटा अलिकति फरक, उहाँकै पनि अलिकति फरक सिनेमा भन्न चाहन्छु म कान्छीलाई। र जुन हिसाबले बनेको छ, I really enjoy it cinema हेरेर चाहिँ।
कुन चाहिँ क्यारेक्टर एकदमै यादगार रह्यो आज तपाईँको लागि?
मेरो लागि क्यारेक्टर यादगार त अफकोर्स हिरा फिल्ममा दयाजी, एन्ड सबैजना कस्तो भन्दा एउटा सिनेमा राम्रो हुनको लागि चाहिँ सबै क्यारेक्टर राम्रो हुनुपर्ने जरुरी छ। सो हरेक सिनेमामा भएको कलाकारहरूको राम्रो काम छ र मैले चाहिँ अहिले याद गर्न सम्झिँदाखेरि जो बुवाको रोलहरू गर्नुभएको छ नि, उहाँहरूको काम पनि मलाई मन पऱ्यो, होइन। हिरा भनेर हाम्रो दयाजीको बुवाको रूपमा काम गर्नुभएको छ एकजना कलाकार, उहाँ चाहिँ मलाई सबैभन्दा मन परेको थियो फिल्ममा। सो हरेक सबैजना कलाकारहरूले राम्रो गरेको भएर एउटा राम्रो सिनेमा बन्यो। सो I think त्यो चाहिँ छ कान्छीभित्र।
Thank you so much.
Thank you.
सँगै हेर्नु भएको छ सायद दर्शकको साथमा बसेर कस्तो लाग्यो दुवैजनालाई आज मुभी हेर्दाखेरि चाहिँ?
कस्तो हुन्छ एउटा कथा जब हातमा आयो त्यसपछि हामी त टिमवर्क गर्नुपर्छ।
दयाजी हाम्रो स्वेता सिनेमालाई कस्तो गर्ने भनेर धेरै छलफल गरेका थियौँ। अनि त्यसपछि ममा रेस्पोन्सिबिलिटी आयो कि त्यो चिजलाई मैले जुन परिकल्पना आयो एउटा कथामाथि, त्यो चिजलाई खरो उतार्न सक्छ कि सक्दैन भन्ने जुन कुरा थियो त्यो साँच्चै नै खरो उत्रेको छ।
आशान सरले यति स्टार दिइसकेपछि त होइन तपाईँको रेस्पोन्सिबिलिटी पनि बढ्छ होला, जहाँसम्म उहाँले जतिसम्म बुझ्नु भएको छ एक्टिङलाई होइन।
हाँस्ने ठाउँमा दर्शक हाँस्नु भएको छ, रुने ठाउँमा रुनु भएको छ, सेन्टिमेन्टल हुने ठाउँमा जहाँ मैले यहाँ पिस साइलेन्ट भइदियो भने दर्शकहरूलाई मैले त्यहाँ साइलेन्ट पाएको छु। त्यस कारणले यसलाई म हाम्रो टिमको सफलता ठान्छु। म इन्टायर मेरो कास्ट एन्ड क्रु सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले चारैतिरबाट फोन आएको छ, सोमाथि सो थपिएको छ। हिजोसम्म 78 सिनेमा थिएटर थियो, अहिले मलाई 87 सिनेमा थिएटर, 10 थिएटर आज बिहानबाट थपियो। यो नै हाम्रो सफलता हो। Thank you so much भन्न चाहन्छु सबै अडियन्सलाई पनि र मेरो इन्टायर कास्ट एन्ड टिम।
दाइलाई के भन्न चाहनुहुन्छ?
आजदेखि भनौँ न पहिलो सो हेर्न आएको त्यसमा एकदमै उत्साहित भएको छु। आकाश दाइले सबै खुसी लागिरहेको छ। अब हामीले घरमा हेर्नुपर्ने फिल्म आज सिनेमा घरमा आइसकेको छ। म त बाँकी दर्शकहरू आएर हेर्नु
दाइलाई चाहिँ आज पहिलोचोटि हेर्नुभयो होइन, त्यो हिराको क्यारेक्टर कतिको न्याय गरेको साथ र सुटिङलाई सम्झिनु पर्दाखेरि आज चाहिँ
आज चाहिँ मैले मेरो मात्रै होइन, ओभरअल सबै चिज हेरेँ, तर यो चिजलाई न्याय गर्न चाहिँ आफूले हेर्दा आफ्नो
एकछिन विनोद लाइफमा त्यस्तै घटना भएको भएर उहाँलाई नै सेलेक्ट गर्नुभएको क्या के भन्न चाहनुहुन्छ?
उता हेरिरहेको त कोही रोइरहेको
हामीले हेरेका कामहरू तपाईँहरूले सिनेमा घरमा।
आफैले दुःख दिएर आफै रोइरहेको।
आफ्नो स्टोरी याद आयो।
एक्चुली आज
मलाई त एकदम मन पर्यो। म चाहिँ मेरो फ्यामिलीको मान्छेलाई ल्याएर चाहिँ देखाउनु पर्ला जस्तो लागेको थियो।
आफै आफैलाई आफै पर्दामा हेर्दाखेरि चाहिँ कतिको न्याय गरे जस्तो लागिरहेको छ?
है, म साह्रै राम्रो कलाकार चाहिँ होइन, प्रयास चाहिँ गरिरहेको छु, तर दया, स्वेता अनि विनोद उहाँहरूको काम हेर्दाखेरि चाहिँ वाह जस्तो लाग्छ।
यहाँ भिलेनजी पनि आउनु भएको छ। कतिको गाह्रो सजिलो भयो एकअर्कामा त्यो हुन्छ नि।
तपाईँ यता बस्नु न यार, हाइट म्यानेज गर्नु।
ए हामी चाहिँ के भनेदेखि साथी साथी नै हौँ होइन, त्यसले गर्दाखेरि हामीले त्यसमा चाहिँ गाह्रो भएन स्क्रिनमा काम गर्दा।
साथीहरू, म मेरो अङ्कलको उमेरको हुनुहुन्छ उहाँ होइन, ढाँटिराख्नु भएको छ।
लखार्दाखेरि कतिको गाह्रो?
लखार्दा त मलाई त भाग्नु एकदम गाह्रो, किनकि म दौडन गर्छु पनि होइन, कुटाइ पनि धेरै।
कुटाइ पनि धेरै खानुभयो जस्तो लाग्यो।
एकचोटि त के भयो, हाम्रो त्यो प्रज्वल र मेरो फाइटमा चाहिँ म साँच्चीकै इन्जर्ड भएको थिएँ, मेरो आँखामा लागेर म साँच्चीकै ढलेको थिएँ, सुटिङै रोकेको थिएँ त्यसपछि होइन। मेरो आँखा सुन्निएको थियो, फुल्याएको पनि थियो। तर त्यसको अब अहिले दर्शकहरूले सबैजनाहरूले राम्रो छ भनेर भन्दा पनि त्यो आँखा दुखेको पनि त्यो मतलब भएन क्या।
चिसोमा बसिरहेको थियो, अहिले न्यानो फिल भइरहेछ।
कसरी सम्झिनुहुन्छ त्यो दिनहरू? आज स्क्रिनमा हेर्नु भएको छ, भर्खर फर्स्ट हेरेर निस्किनु भएको छ, सायद पहिलोचोटि होला यसरी हेर्नुभएको, दर्शकसँगै बसेर हेर्नु भएको छ होइन। सो त्यो दिनहरू सम्झिनु पर्दाखेरि चाहिँ अब कतिको मेहनत गरेको त हुन्छ नि, आज कस्तो लागिरहेको छ तपाईँहरूलाई मनबाट?
सिधा भन्दा हामीले मिहिनेत गरेको स्क्रिनमा ब्युटिफुल भएर आएछ क्या, अनि त्यही नै हो,
तर त्यो उहाँनिर दुःख गरेको थियो, दुःख लागेको थियो, तर यहाँ आज हलमा आएर हेर्दा चाहिँ आनन्द लाग्यो क्या।
आनन्द लाग्यो।
त्यहाँको दुःख सबै बिर्स्यो, आनन्द आयो।
सबैभन्दा अझ गाह्रो भयो
धेरै गाह्रो, कुटाइ खानुपर्ने, सबैले कुटाइ खानुपर्ने, झापड खानुपर्ने, कुटाइ खानुपर्ने, सबै चिज सहनुपर्छ। गुन्डालाई पनि माया गरिदिनु पर्यो।
कुट्दाखेरि चाहिँ कतिको रमाइलो लाग्यो तपाईँलाई?
कुट्दा धेरै कुट्न पाएको छैन, अलिअलि रमाइलो छ, तर गाह्रो हुन्छ कुटाइ खान चाहिँ।
हस्, thank you so much. के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई त्यही हो, आजदेखि कान्छी देशव्यापी रूपमा चलेको छ होइन। आफ्नो घर नजिकको हलहरूमा गएर 2 घन्टा यसो समय निकालेर होइन, फेसबुक चलाउनु छोडेर हेरिदिनुहोस्, माया गरिदिनुहोस्, कस्तो लाग्छ फिडब्याक दिनुहोस्, त्यही भन्न चाहन्छु।
हेरिदिनुहोस्।
नेपाली जनतालाई माया गरिदिनुहोस् होइन है।
यो विशुद्ध रूपमा चाहिँ, विशुद्ध रूपमा अब पारिवारिक जमघटमा चाहिँ गएर चाहिँ हेर्नुभयो भने त्यसले अझै मजा दिन सक्छ होइन।
ए सरी अङ्कल, पारिवारिक फिल्म भन्नुभयो।
म पनि मेरो फ्यामिली लिएर आएर चाहिँ फिल्म हेर्छु, यहाँहरू पनि आइदिनु होला।
भनेपछि तपाईँहरूलाई पनि मन होइन यसपालि।
हजुर।
Thank you so much तपाईँलाई।
Thank you.
भन्न चाहनुहुन्छ स्वेता दिदीको मुभी हेर्न आउनु भनेर के भन्न चाहनुहुन्छ? सबैजना के भन्छ, सबै आइसक्यो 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 गरिदिन्छ हेर्न। Thank you so much दाजु। कस्तो लाग्यो हजुरलाई? के चाहिँ मन पर्यो? बाटो छोड्नु। हेलो, कस्तो लाग्यो मुभी? स्वेता दिदीलाई कस्तो लाग्यो? Thank you so much. कस्तो लाग्यो हजुरहरूलाई? के चाहिँ मन पर्यो हजुरलाई? कस्तो लाग्यो हजुरहरूलाई? के चाहिँ मन पर्यो? कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ? के
Don't forget to subscribe Tawa Movies.